सूर्यविनायक नगरपालिकाले 67औं सहकारी दिवस 2080 भव्य रूपमा मनाएको छ। सहकारीमा सुशासन, प्रविधि र एकीकरण भन्ने मूल नाराका साथ नगरपालिकाले नगरभित्र सयौं सहकारी संस्थाका हजारौं सदस्यहरूको सहभागितामा प्रभात फेरी गर्दै सहकारी दिवस भव्य रूपमा मनाएको हो। विभिन्न बाजागाजा वेशभूषाका साथ कार्यक्रममा उपस्थित सहकारी कर्मी तथा सहकारी सदस्यहरूले कार्यक्रम भरिभराउ थियो। प्रभात फेरी नगरपालिकाको प्राङ्गणबाट सिर्जना नगर, सल्लाघारी हुँदै पूर्ण नगरपालिका प्राङ्गणमा नै पुगेर सभामा परिणत भएको थियो। नगरपालिकाका नगर प्रमुख वासुदेव थापाले कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्नुभएको थियो।
सर, अलि यतै गरिदिनु।
सो अवसरमा सम्बोधन गर्नुहुँदै नगर प्रमुख थापाले भव्य रूपमा कार्यक्रम आयोजना गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो।
203वटा सहकारी साकसहरू हाम्रो रेखदेखमा छन्। 1 नम्बरमा 11वटा, 2 नम्बरमा 19वटा, 3मा 9वटा, 4मा 18वटा, 5मा 45वटा, 6मा 45वटा, 7मा 9वटा, 8मा 35वटा, 9मा 7वटा, 10मा 5वटा। यसको रेखदेख गर्ने मात्रै काम हाम्रो हो। तपाईँलाई अङ्कुश नै लगाउँदैनौँ। तपाईँले नीति विधि सिद्धान्तमा छरिरहेका पुँजीहरूलाई एकीकृत गरेर समान हिसाबबाट हामीले सहकारी गठन गरेको छौँ नि।
कार्यक्रममा नगर उपप्रमुख सरिता तिमल्सिना भट्टराईले सहकारी संस्थाहरूले मूल्य मान्यतालाई आत्मसात गर्दै उद्देश्य केन्द्रित भएर काम गर्नुपर्ने बताउनु भएको थियो।
म सर्वप्रथम 67औं राष्ट्रिय सहकारी दिवसको अवसरमा सम्पूर्ण सहकारी कर्मीहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सन् 1844मा रोजडेल, बेलायतको रोजडेलमा सुरु भएको सहकारी 2013 सालमा, विक्रम सम्वत 2013 सालमा नेपालमा सुरु भएको दिन चैत्र 20 गते। यी दुवै चिजलाई मैले स्मरण गर्न चाहेँ र जो अभियन्ता हुनुहुन्थ्यो उहाँहरू अग्रजहरूलाई मैले नमन पनि गर्न चाहेँ। उहाँहरूले सुरु गरेको यो दिन आज हामी नेपालमा 67औं वर्ष मनाउँदैछौँ। सहकारी समृद्धिका लागि, सहकारी छरिएको पुँजी निर्माण गर्नको लागि, सहकारी छरिएका व्यक्तिहरूलाई ऐक्यबद्ध गर्नका लागि, सहकारी विभिन्न एकै उद्देश्य भएका व्यक्तिलाई एक ठाउँमा राखेर कारोबार गर्नका लागि, समृद्धिको आधार तयार गर्नको लागि भनेर गठन गरिएको संस्था आएको आज नेपालमा 67 वर्ष पुगेको छ। धेरै आरोह अवरोह पुरा गरेर सहकारीले समाज निर्माणमा काम गर्दै आएको हुनाले 2072 को संविधानमा अर्थतन्त्रका तीनटा खम्बा मध्येका निजी, सरकारी र सहकारी भनेर जुन लेखिएको छ, त्यस पश्चात धेरै कुराले हलचल पनि भएको छ। सहकारीले साँच्चीकै पुँजी निर्माण कसरी गर्छ, अर्थतन्त्रको एउटा खम्बा मध्ये दरिलो खम्बा हो भनेर हामी व्याख्या गरिरहँदा कसरी यो सहकारी चाहिँ दह्रो हुन्छ भन्ने कुरा गर्दा साना साना पुँजी जुन तलबाट कण कण भएका पुँजी र व्यक्तिहरूलाई एक ठाउँमा राख्ने भएको हुनाले यो हात्ती पाइले जस्तै हो। यो दरिलो खम्बा मध्येको पिलरको सबैभन्दा तल्लो तहमा बसेर काम गर्ने क्षेत्र हो भनेर घोषणा गर्ने अथवा सहकारी ऐन बनाइरहँदा त्यो ऐनमा हस्ताक्षर गर्ने व्यक्ति म आफै पनि भएको हुनाले यो क्षेत्रप्रति थोरै लगाव पनि छ। धेरै अभियानका क्रममा तपाईँहरूसँग मैले सहकारीका विषयमा, सहकारी के हो, किन र कसका लागि भन्ने विषयमा प्रशिक्षण पनि गरिएको छ, गर्ने गरेको थिएँ। त्यसै गरी अहिले नियमन निकायको हिसाबमा हेर्दा नियामक निकायले हेर्नुपर्ने कानुनमा भएका बुँदाहरू हेर्दाखेरि कतिपय ठाउँमा सहकारीमा साँच्चीकै धमिरो पसेकै हो भन्ने महसुस पनि गरेको छ। तर हामीले त्यो धमिरोलाई अथवा त्यो बारुलालाई हेर्ने होइन कि मौरीले मह बनाएको तर्फ हेर्नुपर्छ भनेर सूर्यविनायक नगरपालिकाले मौरी र मह निर्माण गर्ने काममा हामी लागेका छौँ। सहकारीमा समस्या मात्रै छैन, राम्रा संस्थाहरूलाई उत्साहित बनाउनुपर्छ भनेर हामी लागेका छौँ। सहकारीका अभियानमा हुनेले धेरै कुरा बुझ्नै पर्दैन। सहकारीका 7वटा सिद्धान्त त्यसलाई मनन गरौँ। सहकारीका 10वटा मूल्य र मान्यता छन्, त्यसलाई आत्मसात गऱ्यौँ। ऐक्यबद्धताका कुरा छन्, जवाफदेहिताका कुरा छन्, जिम्मेवारीका छन्, सहअस्तित्वका कुरा छन्, त्यति मात्रै बुझ्यौँ भने पनि हुन्छ। अर्को, सहकारीले एउटै मात्रै काम गर्नु पर्यो, जसले बचत तथा ऋणका काम गर्नुहुन्छ उहाँहरूले सदस्यको बचत सुरक्षित गरिदिनुहोस्, एउटै मात्रै काम गर्नुहोस्। जसले विभिन्न उद्देश्यका काम भनेर खोल्नुभएका छ, कृषिका सहकारी, दुग्धका सहकारी, उहाँहरूले जुन उद्देश्यले सहकारी संस्था खोल्नु भएको छ त्यही उद्देश्यमा लगनशील भएर काम गर्नुहोस्। हामी अहिले रजिस्ट्रारदेखि हाम्रो नगर प्रमुख र सम्पूर्ण वडाध्यक्षज्यूहरू सचेत हुनुहुन्छ। सूर्यविनायक नगरपालिका सहकारी ऐन बनाउने 753मा पहिलो नगरपालिका भएको हुनाले सहकारीमा समस्या छैन भनेर पहिलो घोषणा गर्न पनि हामी तयार भएका छौँ। तपाईँहरू तयार हुनु पर्यो। सहकारीका सदस्यले पैसा फिर्ता पाइन भनेर आउने होइन। सहकारीका सञ्चालकहरूले मेरो संस्थामा मेरा कारणले समस्या भयो, अब समस्या समन्वय गर्नलाई म तयार छु, म चाहिँ यसबाट गल्ती गर्दिनँ भनेर यहाँ उभिन तयार हुनुपर्छ, अनि मात्रै सहकारी संस्थाको समस्या समाधान हुन्छ। त्यसले गर्दा बचत फिर्ता गर्ने कुरामा र सहकारीमा सुशासन ल्याउने कुरामा अघि धेरै हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नु भएको छ। अहिलेको नारा बनाउने टिममा म पनि थिएँ, यत्तिकै यो नारा बनेको छैन, धेरै अध्ययन गरेको छ सहकारीमा के कारणले चाहिँ यस्तो विकृति आयो, सहकारीको सुशासन, अनि हामी म्यानुअल गर्ने, खाता पाता दुईटा बनाउने, अनि अडिटलाई देखाउँदा एउटा देखाउने, सदस्यलाई देखाउँदा एउटा देखाउने, त्यसमा सुशासन छैन। प्रविधिमा राखौँ, आफ्ना कारोबार सम्पूर्ण डिजिटाइजेसनमा जाउँ, डिजिटल्ली काम गरौँ, अनि त्यसका लागि प्रविधि हुनुपर्छ। कामै गर्न सक्दैनौँ भने एकीकरणमा जानुपर्छ भनेर यो नारा सहकारीको सुशासन, प्रविधि र एकीकरण भनेर राखिएको छ। यही नारालाई आजैदेखि तपाईँहरूले एउटा चाहिँ बाचा गरेर प्रतिबद्ध भएर मेरो सहकारी संस्थाले यो नारा अनुसार काम गर्ने योजना बनाएर आजैदेखि लाग्छु भनेर आफैले छातीमा हात राखेर काम थाल्नुभयो भने सहकारी दिवसको जुन आज मनाएको उपलब्धि हामीले प्राप्त गर्नेछौँ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्दै सूर्यविनायक नगरपालिका सहकारीका साथमा छ। समाज निर्माण गर्ने यसको उद्देश्य छ नगरपालिकाको। त्यसमा समाज निर्माण गर्ने काममा सहकारीको सहकार्यता हुन्छ, तर गलत गर्नेलाई हामीले साथमा लिन सक्दैनौँ। हामी असल अभ्यास गर्नेहरूलाई उत्प्रेरित गरेर लिएर जानेछौँ भन्ने पनि मैले प्रतिबद्धता जाहेर गर्दै यो सहकारी दिवस यहाँहरूले संस्थामा आजदेखि नयाँ सेराबाट काम गर्न सुरु गर्नुहोस् भन्ने म अनुरोध गर्दै आगामी आउने आर्थिक वर्षको असार मसान्तको क्लोजिङ गुणात्मक रूपमा तपाईँहरूको बढोस्, सङ्ख्यात्मक रूपमा बढोस्, सङ्ख्या मात्रै होइन तपाईँहरूका सुशासनमा पनि केही काम गर्न सकियोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु।
कार्यक्रममा सम्बोधन गर्नुहुँदै नगर प्रवक्ता रविन्द्र सापकोटाले नगरभित्रका सहकारीमा कुनै समस्या नरहेको बताउनु भएको थियो।
अहिले सहकारी क्षेत्रमा रहेका समस्याहरू के कारणले उब्जेका छन्, यो नाराले पनि गाइड गरेको छ। सहकारीमा सुशासन, प्रविधि र एकीकरण। सहकारीको सुशासनका कारणले गर्दाखेरि यो समस्याहरू आइरहेका छन्। आज हामी यो सूर्यविनायक नगरपालिकामा रहेका 203वटा सहकारी संस्थामध्ये केही सहकारीहरू हाम्रो नगरपालिकाभित्रका पनि समस्याग्रस्त देखिएका छन्। ती समस्यामा परेका सहकारीहरूको समस्याहरू पहिचान गरेर हेर्दाखेरि हामी नै सञ्चालक भए जस्तै सञ्चालकहरूको लापरवाहीले गर्दा मात्रै यो फरक तरिकाले पुँजी प्रवाह गर्ने, फरक तरिकाबाट ऋण प्रवाह गर्ने, आफ्नो गलत मनसायले काम गरेका कारणले गर्दा मात्र समस्या आएको देखियो। जुन जुन सहकारी संस्था सुशासनमा छ त्यो सहकारीमा समस्या आउँदैन, अहिले पनि आएको छैन, भविष्यमा पनि आउँदैन भन्ने कुरा हामीले त्यो देखेका छौँ। त्यसकारण यो सहकारीमा आज 67औं सहकारी दिवसको अवसरमा यो प्रभात फेरी लगायत यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण सहकर्मीहरूलाई सहकारी क्षेत्र नै एउटा यस्तो सुशासन मात्र होइन, स्वशासन पनि भएको संस्था हो। उसले आफैले आफैलाई शासन गर्छ। नियमनको कुराहरू परको कुरा हो। यहाँ सर्वाधिकार सम्पन्न साधारण सभा सेयर सदस्यहरूको रहन्छ, तीभित्रको लेखा समिति रहन्छ, कार्यकारिणी सञ्चालक समिति रहन्छ, विभिन्न उपसमिति रहन्छ। सबै सुशासन सहकारी क्षेत्रबाटै हुनुपर्छ। उसले सीमा नाग्दा मात्र नियमनको कुराहरू हुन्छ। सूर्यविनायक नगरपालिकाले सबै सहकारीहरूलाई मसिनो ढङ्गले बाहिरी रूपमा सहकारी क्षेत्रका धेरै काम हामीले गरेका छौँ। प्रत्येक सहकारीको भित्र छिर्ने गरी, हामी लेजरमा छिर्ने गरी, खातामा छिर्ने गरी नगरपालिकाले अनुगमन गर्दैछ यो कुरामा। र सबै सहकारी क्षेत्रलाई सूर्यविनायक नगरपालिकाले स्वच्छ रूपमा सुशासनयुक्त सहकारी छ भन्ने कुरामा नगरपालिका राख्न चाहन्छ।
वडा नम्बर 4 का वडाध्यक्ष लच्छुराम नेउपानेले सहकारी संस्थाले आफ्नो दायित्व निर्वाह गर्न भुल्न नहुने धारणा राख्नु भएको थियो।
राष्ट्रिय सहकारी दिवस मनाइरहँदा हामीले आज तीनटा कुरालाई यहाँ सहकारी दिवसको रूपमा हामीले मूल नाराका साथ हामीले मनाउन गइरहेका छौँ। सहकारीमा सुशासन, प्रविधि र एकीकरण भन्ने नाराका साथ हामीहरू सहकारी दिवस मनाइरहेका छौँ। आज सहकारीमा सुशासन अति आवश्यक छ। आज सहकारीहरू चाहिँ जुन सुशासनको बाट जुन प्रयोग नगरेर हामी सुशासनमा चाहिँ रहन नसकेर सहकारीहरू आज एउटा नीति, विधि, पद्धति र समुदायमा आधारित नभएर केही त्यस्ता सहकारीहरू चाहिँ अहिले चाहिँ डुबेको हामीले समाचारहरूमा हामीले चाहिँ जानकारी लिएका छौँ। र केही सहकारीले गर्दाखेरि राम्रा सहकारीहरूको पनि चाहिँ एक किसिमको चाहिँ सहकारीमा त्यो नराम्रोपनहरू आइरहेको छ र हामीले त्यसलाई चिर्दै जानुपर्छ र हामी समुदायमा आधारित भएर विधि पद्धतिमा चलेका सहकारीहरू जहिले पनि ती सहकारीहरू कहिले पनि चाहिँ डुब्दैनन् र कहिले पनि भाग्दैनन्। र जुन सहकारीहरू नीति, विधि र पद्धतिमा सञ्चालन भएका छैनन्, एउटा चाहिँ सञ्चालकको मनोमानीमा, व्यवस्थापकको मनोमानीमा र सञ्चालक र व्यवस्थापनहरूको चाहिँ मिलो मतोमा जुन सहकारीहरू सञ्चालन भइरहेका छन्, त्यस्ता सहकारीदेखि हामी सतर्क हुनुपर्छ र हामी सजग हुनुपर्छ। र आज त्यस्ता सहकारीले गर्दाखेरि हाम्रा राम्रा सहकारीहरू पनि एउटा बदनाम सहकारीको चाहिँ भइरहेको छ। त्यसलाई हामीले चिरेर अगाडि बढ्न हामी पर्छ र अगाडि बढ्नु पनि पर्छ। र हामीले राम्रो काम गर्दै गयौँ भने अवश्य पनि जनताको हामीले ताली पाउँछौँ र हाम्रा सदस्यहरूको पनि हामीले ताली पाउँछौँ। त्यसले गर्दा हामी नराम्रो नसोचौँ, राम्रो सोचौँ। राम्रो सोचेर हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामीले सफलता प्राप्त गर्न सकिन्छ। र अहिले प्रविधिको जमाना छ। अब सहकारीहरूमा लगभग प्रविधिको चाहिँ हामीले लागू गरिसकेको छ। आज प्रविधिमा हामी सहकारीहरूमा अगाडि छौँ।
र अर्को कुरो अब एकीकरणको कुरो आएको छ। एकीकरण भनेको चाहिँ अब हामी सहकारी कर्मीहरूले सोच्न पर्ने बेला आएको छ। अहिले हामी यो सहकारीको यसो विषम परिस्थितिमा पनि हामीले अब सहकारी हाम्रो 203वटा सूर्यविनायक नगरपालिकामा सहकारीहरू सूचीकृत हुनुहुन्छ र अब हामी एकीकरणतिर लाग्नुपर्छ। सहकारी एकीकरणमा चाहिँ हामीले मूल नाराका साथ हामी अगाडि बढ्यौँ भने सहकारीमा हामी अवश्य पनि सफल हुन सकिन्छ। त्यसले गर्दा अब एकीकरणमा सोचौँ। र एउटा कुरो सहकारीमा आज सूर्यविनायक नगरपालिकामा 103वटा सहकारी सूचीकृत हुनुहुन्छ र सहकारीमा सेवा शुल्क ब्याज रकममा चाहिँ अब तपाईँहरूले एकरूपता ल्याउनुपर्छ। यो एकरूपता सूर्यविनायक नगरपालिकामा छैन। यो एकरूपता अब ल्याएर हामी अगाडि बढ्नुपर्छ र सहकारीमा चाहिँ ब्याज र सेवा शुल्क एकरूपता कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई म चाहिँ जानकारी पनि गराउन चाहन्छु। र सहकारी सञ्चालन गर्नुमा सहकारीका हाम्रा चाहिँ सेयर सदस्यहरूले जुन जम्मा गरेको बचत जुन छ त्यो बचतबाट चाहिँ हामीहरू सहकारीहरू सञ्चालन गरेको छौँ र बचतकर्ताहरूले नियमित रूपमा बचत गर्ने, नियमित रूपमा चाहिँ ऋणीहरूले ऋण तिर्ने गर्यो भने सहकारी चाहिँ राम्रोसँग सञ्चालन हुन्छ र राम्रो सहकारी सञ्चालन गर्न पनि सहजता हुन्छ। अब अहिलेको परिस्थितिमा तपाईँहरू सञ्चालकहरूले सहकारी सञ्चालन गर्दाखेरि आज चाहिँ ऋण प्रवाह गर्नुभएको छ, तपाईँहरू ब्याज असुल्नुहुन्छ, सावा र ब्याज असुल्ने हाम्रो सहकारीमा एकदम कम चाहिँ चलन छ। त्यसले गर्दा अब पनि सहकारीहरू ब्याङ्कको रूपमा, ब्याङ्कले जुन रूपमा लोन चाहिँ ऋण प्रवाह गर्छ त्यसैमा तपाईँहरू लागेर चाहिँ हामीले पनि ऋण र सावा असुली गरेर हामी जान सक्यौँ भने सहकारी चाहिँ डुब्ने खतरा हुँदैन।
सहकारी शाखा प्रमुख राजेन्द्र श्रेष्ठले सञ्चालन गर्नुभएको कार्यक्रममा जिल्ला सहकारी संघ भक्तपुरका अध्यक्ष ध्रुव रायमाझी, जिल्ला स्तरीय विभिन्न विषयगत सहकारी संघका प्रतिनिधिहरू र सहकारी विज्ञहरूले पनि शुभकामना मन्तव्य राख्नु भएको थियो।
सहकारीमा हामीहरू लाग्दै गर्दाखेरि हामी एकका लागि सबै र सबैका लागि एक, मको सट्टा हामी र मेरो सट्टा हाम्रो लागि, परोपकार र नाफाका लागि मात्र होइन, सेवाका लागि पनि हो। न्यून वा न्यायिक मुनाफामा सेवा दिने, सदस्यद्वारा आफ्नै लागि व्यवसाय गर्ने, भाइचाराको व्यवहार गर्ने, इमान्दारिताका आधारमा आपसी हितका लागि काम गर्ने, जाति धर्म वर्ण भाषा सम्प्रदायसँग आस्था विचार राजनीति एवं सम्पन्न विपन्न आदिको दायराबाट मुक्त हुने भन्ने पवित्र उद्देश्य लिएर पवित्र उद्देश्यका साथ सहकारी गठन भएको छ। पवित्र उद्देश्यका बीचमा त्यो हेर्दै जाँदाखेरि 100 सहकारीहरू चाहिँ ठुला सहकारी जो चाहिँ हाम्रो कार्यक्षेत्र ठुलो, उहाँहरूको चाहिँ पहुँच एकैचोटि माथिल्लो लेभलमा हुने, माथिल्लो लेभलमा हुने त्यस्ता खालका सहकारीहरू गठन भएका थिए। ती सहकारीहरूकै कारणले गर्दाखेरि पनि अहिले केही खालको सामान्य कुरा छ, तर तपाईँको 1% जति अहिले चाहिँ खराब खालको त्यस्तो खालको एउटा अलिकति फरक किसिमको कारोबारको कारणले गर्दाखेरि 1% मात्रै त्यो खालको संस्थाहरू परेको छ। तर हाम्रो डाटा अनुसार 31,313 भन्ने यो विभागले दिएको अहिलेको पछिल्लो डाटा हो। 31,313 संस्थामा 1% मात्रै हुँदाखेरि साह्रै कम हो, तर पनि त्यसले हामीहरूलाई अहिले एकदमै अप्ठ्यारो पार्ने, सामुदायिकमा आधारित सहकारीहरूलाई सञ्चालन गर्न पनि एकदमै अप्ठ्यारो पर्ने, भएको पैसा लगानी गर्न पनि डराउनु पर्ने, बचतलाई पनि ब्याज दिनको लागि चाहिँ नसक्ने अवस्था रहिरहेको अवस्था सिर्जना भएको छ। यसमा नेपाल सरकारबाट यो सङ्घर्ष र सहकारी पीडित सङ्घर्ष समितिको आयोजना जुन उनीहरूको सम्बोधन गर्ने क्रममा आठवटा बुँदामा संशोधन भएको छ। त्यसमा तपाईँ हामीले बचत फिर्ता नगरेको कुरा छँदैछ, त्यसमा पहिलो प्रायोरिटी त रह्यो, तर ऋण पनि किन उठेन भन्ने कुरालाई पनि सम्बोधन गर्ने खालको हाम्रो यो ऋण असुली न्यायाधिकरण गठनको प्रक्रियामा रहेको छ। बचत तथा ऋण सुरक्षण कोषको व्यवस्था गरिएको छ। यसले गर्दाखेरि सहकारी ऐन जुन 2074 को दफा 101, दफा 82 र दफा 81 मा रहेको कर्जा सूचना केन्द्र, 82 मा रहेको कर्जा असुली न्यायाधिकरण र बचत तथा कर्जा सुरक्षण कोष 101 मा रहेको प्रावधान कार्यान्वयन हुने चरणमा छ। यो आगामी दिनमा कार्यान्वयन हुनेछ। यो कार्यान्वयन भयो भने बचत फिर्ता नगरेकै कारणले अहिले संस्थालाई अप्ठ्यारो परेको कुरामा बचत असुली गर्नको लागि पनि राज्यको तर्फबाट योगदान हुनेछ। यो गठन भएपछि तपाईँ हामीले बचत फिर्ता गर्ने कुरामा केही सहज हुनेछ र अहिलेको समस्या स्वतः समाधान हुनेछ। यसमा समाधान हुँदै गर्दा 100मा 100 नभए पनि 85% भन्दा बढी चाहिँ समस्या समाधान हुने आकलन गरिएको छ। 5-10% चाहिँ अब ठुलो देखिराख्नु भएको छ, तपाईँहरूले सबै सुनिराख्नु भएको छ, ठुलो खालको जुन एउटा वित्तीय कारोबार गरेको, त्यो वित्तीय कारोबार चाहिँ ऋणको रूपमा लगानी नभएर व्यवसायको रूपमा, व्यक्तिगत व्यवसायको रूपमा लगानी भएको कुरालाई त्यसलाई चाहिँ पछि जतिसुकै कानुन बनाए पनि उहाँहरू सञ्चालकहरू कोबाट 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 फरक किसिमले उठाउनु पर्ने हुन्छ। त्यो बाहेक हामी स्वच्छ मनले काम गरेको जुन पवित्र उद्देश्यले स्थापना भएको सहकारीहरू आगामी दिनमा सहज हुनेछ। यसमा जिल्ला सहकारी सङ्घ लगायत हामी सहकारी अभियानको तर्फबाट पनि पहल गर्नेछौँ र हामी अब के गर्नुपर्छ भने सदस्यहरूको बिचमा सदस्यलाई कसरी विश्वासमा लिने, सदस्यहरूसँग अन्तर्क्रिया गर्ने, सदस्यहरूसँग लङ टर्म बचतको चाहिँ माग गर्ने, त्यो लङ टर्म बचतलाई कसरी प्रयोग गर्न सकिन्छ त्यस्ता खालका कुराहरूमा हामी जोड दिने र हामीले ठुलो बचतलाई भन्दा पनि सानो बचतलाई प्रायोरिटी दिने कामना गर्दै त्यसरी सहकारी चलायो भने सदस्यको मन जित्यो भने आफ्नो सदस्य कति छन् तपाईँको 500 होला, 1000 होला, 2000 होला, 3000 होला, त्यो त्यति सदस्यको मन जित्यो भने त अरूको मुख ताक्नै परेन। पहिलो प्रायोरिटी भनेको सदस्यको मुख आफैले बन्द गर्ने, सदस्य बिचमा छलफल गर्ने, सदस्यहरूको नजिक रहने, सदस्यहरूको विश्वास जितेर काम गर्यो भने हामीले अरूको मुख ताक्नु पर्दैन।
नगरपालिकाका आर्थिक विकास समितिका सभापति पुष्पराज बस्नेतले सूर्यविनायक नगरपालिकाले भव्य रूपमा सहकारी दिवस मनाउन सफल भएको भन्दै सबैमा धन्यवाद ज्ञापन गर्नुभएको थियो।
र आर्थिक विकास समितिको तर्फबाट हामीले जुन खेल्नुपर्ने भूमिका खेलिरहेका छौँ र जुन अघि नियमन निकायको कुरा पनि उठेको छ, नियमन निकाय हामी भइराख्दाखेरि हामीले हरेकपल्ट भन्ने गरेका छौँ, हामी जनप्रतिनिधि पनि एउटा ऐनले अथवा संविधानले बाँधेका छौँ। त्यसरी नै हाम्रो आर्थिक विकास समिति पनि त्यसले नै परिकल्पना गरेको हो र तपाईँहरूको सङ्घ अथवा सहकारी पनि र यहाँ सङ्घबाट पनि आउनुभएको छ, सबैको आफ्नो ऐनले बाँधेको छ, विनियमले बाँधेको छ, विधानले बाँधेको छ र हामीले भन्नुपर्ने कुरा जुन ऐन, नियम, विनियम र विधानले दिएको चिज काम कर्तव्य अधिकारमा बसेर तपाईँ हामीले आफ्नो त्यो भूमिका राम्रोसित निर्वाह गऱ्यौँ भनेदेखि कसैले कसैलाई भनिराख्नु पर्ने, आरोप प्रत्यारोप गरिराख्नु पर्ने स्थिति आउँदैन। त्यो कुरामा हामी सचेत छौँ भन्ने विश्वास मैले लिएको छु र सहकारी क्षेत्र यो अहिले देखिएको समस्या एउटा यो आर्थिक क्षेत्रमा जुन रिसेसनको अवस्था छ र ग्लोबल इकोनोमिक्समा पनि इकोनोमिकल्ली त्यो भइरहेको प्रभावले गर्दाखेरि अहिले अलिकति यो समस्या देखेको हो। यसलाई यो क्षेत्रमा मात्र परेको प्रभावको रूपमा नलिदिनु हुनको लागि पनि अनुरोध गर्दै सहकारी क्षेत्रको भविष्य उज्जवल छ भन्ने कुरा म यहाँ माझ राख्दै जति पनि यहाँ उपस्थित हुनुभएको छ, समन्वयकर्ताको हिसाबले सबै उपस्थित हुनुभएका यो म नामै उच्चारण गरेर धन्यवाद दिन चाहन्छु। यो जिल्ला सहकारी सङ्घ लिमिटेड भक्तपुरका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू, भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका प्रतिनिधिज्यू लगायत सदस्य साथीहरू, जिल्ला बहुउद्देश्य सहकारी सङ्घ लिमिटेड, जिल्ला कृषि सहकारी सङ्घ, जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ, नेप्सुकुङ शाखा लगायत राष्ट्रिय सहकारी ब्याङ्क र राष्ट्रिय सहकारी ब्याङ्क सम्पूर्ण यहाँ सहकारीको रूपमा हाम्रोसँग समन्वय गर्न आउनुभएको छ। यसरी नै समन्वय गर्दै साथ साथ बढ्ने प्रतिबद्धता र एकबद्धता व्यक्त गर्दै सम्पूर्णमा फेरि पनि पूर्ण हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
सहकारी दिवसकै अवसरमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा सहकारी रजिस्ट्रार तारानाथ लुइटेलले सहकारी मापदण्ड पालना गर्नुपर्ने नियमका विषयमा प्रशिक्षण दिनुभएको थियो।